गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चो भइसकेको छु म आज। अनि आज म कहाँ जाँदैछु भन्ने कुराहरू हजुरहरूले थम्बनेल र टाइटल देखेर नै थाहा पाउनुभयो। सो म आज सपिङ गर्न जाँदैछु। मेरो त होइन, मेरो दिदीको हो। र दिदीले किन सपिङ गर्नुभयो त नि भन्ने कुराहरू म हजुरहरूलाई पक्कै पनि देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै म अब निस्किन्छु। अनि बजार गएर के के किन्छौँ, कहाँ कहाँ जान्छौँ हामी दिदीबहिनी भन्ने कुरा म हजुरहरूलाई पक्कै पनि देखाउने छु। र आजको हाम्रो पोखराको आकाश यस्तो छ, एकदमै चम्किलो चम्किलो घाम छ आज, तैपनि निस्किनु पर्ने हुन्छ। बाई बाई, हेर्दै गर्नुहोला। निलो निलो त्यो आकाश, चिसो चिसो यो बतास। म हिँड्दैछु साथीहरू बस स्टपतिर। आज मैले स्कुटी न, सो बस स्टपतिर जाँदैछु म। फाइनली गाइस, म चाहिँ महेन्द्र पुलमा आइसकेँ। यस्तो छ हाम्रो महेन्द्र पुलको बजार। अनि म दिदीहरूसँग भेट भएको छैन, एकछिनमा म कल गरेर भेट्छु, त्यसपछि हजुरहरूलाई देखाउँछु ल। खोइ ङा बिसा कतै पुऱ्याइदिए अनि थे बिसा चुर्खाल खाम। ओमो। खै खो। तर ज्याकेट छ र खालि फाला तिरेन। ल, भेटिसकेको छ दिदी र भेनासँग। ल, हामी लगेज दोकानमा आइसकेछौँ। हँ? फाइनली साथीहरू, हामीले लगेज किनिसक्यौँ दुईटा। यो एउटा हामीसँग छ, एउटा घर लैसक्यो। अनि ब्लाउज पनि किन्ने भनेको बिना साडी अलिकति अप्ठ्यारो भयो, किनभने कलर चुज गर्नुपर्छ नि त। अनि साडी ल्याउन नि बिर्सिरहेछ दिदीले, अनि ब्लाउजहरू किन्नै पाइनँ। फेरि अर्को दिन आउने होला। अब मेरो छाया पनि देखिरहनु भएको छ होला हजुरहरूले। मात्र होइन है साथीहरू, फेरि यो भित्र धेरै थरीको सामानहरू छ। सो गुड्काउनु परेको छ हाम्रो दिदीले। अनि म चाहिँ हिँड्दैछु पछाडि पछाडि। अनि महेन्द्र पुलको बजार, होटल सन्देश एन्ड लज। गइन् स्कुटर बोकेर। पोखरा झन्डा पार्क। यस्तो भिड छ ल पोखराको बजार। आमामामा। हेलो साथीहरू, म दिदीको घरमा आएर पनि मेरो ड्रेस चेन्ज भइसकेको छ, किनभने म यहाँ काम गर्नु छ नि त। अनि मैले सामानहरू प्याकिङ गर्नु छ दिदीको। कसरी प्याकिङ गर्ने हो त्यति आइडिया त छैन, तर पनि म कोसिस गर्छु। अनि मैले सामानहरू पुरा मिलाइसकेपछि हजुरहरूलाई देखाउँछु है त। किनेर ल्याएको लगेज यो नै हो। लगेज खाली छ अहिले। अब एकछिनमा म यहाँ सामान भर्छु। यसरी राखेको छ मैले सामान, दिदीको जुत्ता अनि चप्पल। चप्पल पुरै त ल्याएको छैन। अनि यो चाहिँ चुरा भयो। अब गुरुङ ड्रेसमा, साडीमा, लुङ्गीमा, हरेक कुरामा चाहिन्छ नि त चुरा। अनि यो लुङ्गी टी सर्टहरू यसरी छ। अनि यता हाइनेकहरू, ओभरकोट छ। यो साडीहरू भइहाल्यो, साडी पेटीकोट, ब्लाउज सिलाउन दिएको छ, रेडी भएको छैन ब्लाउजहरू। अनि यो प्यान्ट र कोटहरू हो, दिदीको प्यान्ट र कोटहरू उहाँ गएर लगाउने। यहाँ चाहिँ कुर्ताको सेट अनि ब्लाउजहरू यसरी राखेको छ मैले। अब बिस्तारै सबै मिलाएर लगेजमा प्याकिङ गर्नेछु म।
खानेकुराहरू हाले पनि त्यो कपडामा लसपस नहुँदो रहेछ के।
कति राम्रो है यो, कति लिटरको हो यो?
अँ दाइ।
टिलिक्क टल्केछ, दुई उम्लेर जान्छ होला है।
दुई होला।
यो पनि बेसी राम्रो छ यसो त।
यो के मन पऱ्यो मलाई त राइस कुकर।
अँ है, आहा
झन् कति कति सामान के छु दाले यो मन परेको हो कि खालो झन् यहाँ जस्तो माझी राख्नु पाउँदैन है।
यस्तो रहेछ है। हेर्नु साथीहरू, विदेश जाने भएपछि करेमा साडी पाक्दो रहेछ अनि कुकरमा करेला पाक्दो रहेछ हैन। त्यसपछि राइस कुकरमा यी ब्लाउज पाक्दो रहेछ। अब के गर्नु र हैन, लानु त पर्यो जसो तसो। यी यसरी पाकिरहेछ बिचराहरू। साथीहरू मैले यसरी मिलाएँ, भयो कि भएन ल भनिदिनुहोस्। अनि यतापट्टि पुरा कपडा छ, यता अनि भाँडाकुँडा, राइस कुकर, प्रेसर कुकर, करे, मरमसलाहरू रहेको छ। यो ह्यान्ड केयरमा चाहिँ इलेक्ट्रिक सामानहरू, मेकअप सामानहरू राखिदिएको छु मैले। भेनाको पनि मिलाइदिएँ, धेरै थोरै मिलाउनु त बाँकी नै छ, यति मिलाइसकेँ होइन। साथीहरू हामी आमा छोरी निस्किसकेछौँ। ल हामी यहाँ आइपुगेछौँ साथीहरू, केक पसल।
नाम के लेख्ने होला?
नाम होइन
सेफ ट्राभल्स लेखिदिनु।
हजुर,
Safe travels.
Safe travel.
Safe travels.
हजुर।
राम्रोसँग जानु हो नि।
लेखिरहनु पर्छ होला नि त पहिलाबाट त,
अलिअलि।
बिर्सिएर उहाँ तल पुगिरहेको के, लेखिरहेको बानी त पर्छ नि। के हो त्यो फेरि लभ चिन्ह? ए कसरी हुन्छ यति टाढासम्म जाँदा, के होला यसको हालत। साथीहरू हामी अन्नपूर्ण टोलमा आइसकेछौँ। हामी आमा छोरी अनि सानो केक पनि लिएर आएछौँ दिदी भेनाको लागि। एकदम अघि बिर्सेरहेछ मैले, अघि बिर्सेर यता तल पो आइदिइरहेको कि, अनि फेरि फर्केर गएर लिएर आयौँ। हामी जाँदैछौँ अगाडि। यस्तो छ, बिजी बिजी छ यो रोड आज अहिलेको हालतमा, किनभने यहाँ मान्छे बितेरहेछ के बिचरा। हामी पृथ्वी चोक आइपुगेछौँ अहिले, हामी आमा छोरी आइपुगे। पढ न।
पढ्न सकिनँ।
सेफ ट्राभल्स हो के बाबु?
ट्राभल्स।
ल
को ट्राभल्स?
हो त्यही भन है। ल ल टकाएर
को ट्राभल्स के?
ल क्ल्याप गर अब।
ल।
ह्याप्पी।
त्यो सेफ ट्राभल्स त।
भन्छु मैले।
तपाईँको के हो अनलाइनमा?
तपाईँहरूको युके को बसाइ एकदम सुखदमय होस् है।
नो।
ल ल शुभयात्रा मेरो दिदी। अब युके को बसाइ एकदम सुखदमय होस् है। ल सोला नि त
ल ल
पहिलोचोटि है।
我
सोला।
这经
वर्कहरू।
त्यहीँ छ, त्यहीँ छ, बोर्ड पनि त्यहीँ छ।
अनि बच्चा।
आथुरा ngana जन्म।
बेहोले। रातिको ठ्याक्कै 12 बजेको छ। हामी दिदीबहिनी चाहिँ यसरी छौँ, अझै पनि निदाएको छैन। हाम्रो नेपालको अन्तिम रात हो, अब हामी दिदीबहिनी सँगै हुने। टाउको यस्तो दुखिरहेको छ, तैपनि हामी बसिरहेछौँ गफ गरेर।
हजुर, हुन्छ, हस्, हुन्छ, हस्।
शुभायात्रा मेरो दिदी र भेनालाई। यु.के को बसाइ सुखमय होस्, हैन? बल्ल आसिक बिल रामे।